मान्यज्यूहरू, साथीहरू, यसमा हाम्रो मन्त्रालयको सचिव र कानुनबाट आउनुभएको हाम्रो मानबहादुरजीले, सहसचिवले र मन्त्रालयको प्रतिनिधि दुवैजनाले राख्नुभयो। हाम्रो सहसचिव दुवैजना कानुन र शिक्षाकोले राखिसक्नुभयो। यसमा प्रष्ट रूपमा छ होइन, पेज 25 मा संविधानमा के लेखेको छ भन्दा शिक्षा क्षेत्रमा राज्यको लगानी अभिवृद्धि गर्दै शिक्षामा भएको निजी क्षेत्रको लगानीलाई नियमन र व्यवस्थापन गरी सेवामूलक बनाउने भनेको छ। तपाईँले जब निजी क्षेत्र दिनुहुन्छ, निजी क्षेत्र दिएपछि
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
निजी क्षेत्र थोरै पर्सेन्ट नाफा नखाए त आउँदैन। यो त सर्वमान्य सिद्धान्त हो। निजी क्षेत्रको अस्तित्व स्वीकार्ने, निजी क्षेत्रलाई लगानी गर भनेको तात्पर्य त्यहाँ नाफा खाऊ भनेको। तर हामीले यहाँ सेवामूलक राख्नुको तात्पर्य के हो भने तर तिमीले धेरै नाफा खान पाउँदैनौ, किनभने विद्यालयको लगानी चाहिँ यो सेवामूलक हो। अरू जस्तो माने अनियन्त्रित नाफा तिमीले शिक्षाको क्षेत्रमा खोज्न सक्दैनौ, नियन्त्रित नाफा मात्रै पाउँछौ, थोरै नाफा मात्रै पाउँछौ र यो सेवामूलक इन्डस्ट्री हो, सेवामूलक माने व्यवसाय हो शिक्षा भनेको। अझ व्यवसाय पनि नभनौँ, सेवामूलक एउटा चाहिँ काम हो। त्यसैले यहाँ तिमीले नाफा धेरै नखाऊ, सेवामूलक उद्देश्यले जाऊ भनेर भन्ने हो। अब तर तपाईँले निजीलाई ल्याइसकेपछि लगानी त गर्छ। कतिपय अहिले कैयौँ स्कुलहरूले करोडौँ रुपियाँ ब्याङ्कबाट लोन लिएको छन्, त्यो लोन त तिर्नु पर्ला। त्यो लोनको जिम्मा त हामी राज्यले लिन सक्दैनौँ, त्यो लोन पनि उनीहरूले तिर्नु पर्ला। त्यसैले हामीले हेर्नुपर्ने कुरा के हो भन्दाखेरि म मान्यज्यूहरूलाई के आग्रह गर्छु भन्दाखेरि यहाँ केही वर्ष अगाडिसम्म नेपालमा राम्रा यो प्राइभेट स्कुलहरू नहुँदाखेरि हुने खानेका बच्चाहरू दुईतिर जान्थे। पूर्वकाहरू दार्जिलिङमा गएर सिक्किममा गएर पढाउँथे, अनि पश्चिमकाहरू देहरादुन मसुरी गएर पढाउँथे। किन भन्दाखेरि उनीहरूले त खोज्छन्। अहिले पनि त्यसैले हुने खानेले हुने पैसा खर्च गरेर लगानी गरेर पढ्छु भन्नेहरूलाई चाहिँ तपाईँले त्यो विकल्प उपलब्ध गराउनु भएन भने पुँजी पनि बाहिर जान्छ, मानव पनि बाहिर जान्छ। अब राज्यले के यसो भन्दा के राज्य चाहिँ अनिवार्य शिक्षा र निःशुल्क शिक्षाबाट पछाडि हट्यो त? हटेको छैन। राज्यको अनिवार्य र निःशुल्क शिक्षा ती मानिसहरूलाई हो जसलाई जरुरत छ, जसको लागि आवश्यक छ, त्यसको लागि राज्य उपलब्ध हुनुपर्छ, राज्य उपलब्ध हुनुपर्छ, भएर जान्छ। जो सरकारी स्कुलमा पढ्न आउँछन्, तपाईँले अरबपतिको छोरा पनि म सार्वजनिक विद्यालयमा पढ्न आउँछु भन्दा त रोक्न सक्नुहुन्न, रोक्नुहुन्न, उनीहरूलाई त खुला छ। तर म चाहिँ पैसा तिरेर चाहिँ जान्छु पढ्न, यहाँ पाइनँ भने विदेशमा जान्छु भन्नेहरूलाई त तपाईँ बलजफ्ती सार्वजनिक शिक्षामा आइज भनेर नियन्त्रण त गर्न सक्नुहुन्न नि। त्यसैले यो दुइटै विकल्प, तिनटै विकल्प उपलब्ध गरौँ। हामीले के भन्यौँ भन्दाखेरि निजी क्षेत्रलाई छोडौँ तर अनियन्त्रित होइन। अहिले मान्य छविलालजीले लामो पढ्नुभयो, जुन कुरालाई सरकारले स्वीकारेको छ ती प्रावधानहरूलाई नियमन गर्नकै लागि हो। त्यति कडा नियमन त योभन्दा अगाडि थिएन। अब हामीले के हो भने त्यो बाहेक अरू छुट दिने कुरा जस्तो करको पनि कुरा छ, जाउँ उनीहरू यदि गुठीमा जान्छन् भने दिउँ, गुठीमा जानुको लागि दिउँ, केही फरक परेन गुठीमा जानलाई होइन, छुट अझै दिउँ। र राज्यको लगानी र ध्यान चाहिँ सार्वजनिक शिक्षामा लगाउँ। दसतिर सर्नुभन्दा सार्वजनिक शिक्षालाई कसरी क्वालिटीको बनाउने भन्ने कुरामा राज्यको ध्यान केन्द्रित होस्। हाम्रै काठमाडौँमा केही विद्यालयहरू बुटबलमा पूर्वमा केही विद्यालयहरूलाई त विद्यालय थामी नसक्नु छ। सार्वजनिक विद्यालयहरूलाई राम्रो गराउँदा त बोर्डिङबाट झिकेर त्यहाँ लगिराखेका छन् नि त, उदाहरण हाम्रै छ। त्यसैले राज्यले यिनीहरूलाई निजी क्षेत्रलाई निषेध गर्ने होइन, संविधानले पनि निषेधको भाषा बोल्दैन, तिनीहरूलाई निषेध गर्ने होइन कि हामीले सार्वजनिक शिक्षालाई यति राम्रो बनाउने कि मान्छेले निजी स्कुलमा जाने आवश्यकता नै फिल नगरोस्। हामीले गर्नुपर्ने कुरा त्यो गर्ने पोलिसीमा अबको राज्य जानुपर्छ। त्यसैले संविधानले पनि निषेध गर्दैन। र गैर नाफामूलक, तपाईँलाई मैले के भन्नु भन्दाखेरि यहाँ गैर नाफामूलक भन्ने शब्द छैन है संविधानमा। किन भन्दा निजी क्षेत्रलाई तपाईँले लगानी राखेपछि गैर नाफामूलक भन्न सक्नुहुन्न। अरूमा गैर माने अरूमा सेवामूलक भनेर हामी लेख्दैनौँ, अरू नाफामूलक व्यवसायमा। तर शिक्षामा यहाँ हामीले सेवामूलक किन लेख्यौँ भन्दाखेरि यो चाहिँ सेवामूलक हो है, यहाँ धेरै नाफा नखाऊ, त्यसैले तिमीलाई कडाइका साथ नियमन गरिन्छ भनेर मान्य छविजीले एउटा फेहरिस्त नै पढाउनु भयो, पढेर सुनाउनु भयो। त्यसैले मेरो आग्रह के हो भन्दाखेरि हिजो हामीले अलि यो के अरे परामर्श समितिका थुप्रै साथीहरू बसेर त्यहाँ टुङ्गो लाग्दाखेरि यसमा सेवामूलक संविधानको हिजो पनि त्यो धारा पढेर सुनाइएको थियो र उहाँहरूले के भन्नुभएको थियो नि, यो सेवामूलक चाहिँ थपौँ न भनेर त्यसलाई हामीले सरकारले स्वीकारे पनि गयो, सेवामूलक थपौँ, यो सेवामूलकै हो भनेर। त्यसैले अब एउटै विषयमा हामी यसरी पटक पटक नयाँ नयाँ कुरा निकाल्दै गयौँ भने चाहिँ मान्यज्यूहरू हामीलाई अलिक गाह्रो पनि होला। मेरो आग्रह के हो भन्दाखेरि अहिले 1 बजीदेखि क्याबिनेटको बैठक छ, मैले भनेको छु क्याबिनेटको बैठक छोडेर म यहाँ बसिरहेको छु। म बिहान 6 बजीदेखि 24 घन्टा बस्न तयार छु, तर सकु विधेयक भनेर म लागिराखेको छु। यो स्पिरिटलाई नि बुझिदिनुहोस् न। तपाईँहरूले भनेका कतिपय कुराहरू अगाडि बढेर पनि सरकारले मानेको छ। जस्तो शिक्षकहरूकै मागका सम्बन्धमा हामी हिजो अगाडि बढेर ल यो दुईवटा पनि मान्छौँ भनेर भन्यौँ। किन भन्दाखेरि सहमति खोज्न सकियोस् भनेर। शिक्षकहरूका अधिकांश महत्त्वपूर्ण मागहरू हामीले एक्सेप्ट गरेका छौँ। तर हामीले के हेर्नु पर्यो भने राज्य निजी क्षेत्रलाई निषेध गरेर जान सक्ने अवस्थामा त छैन। र कानुन ल आज म भनौँ कतिपय त कतिपय मेडिकल कलेज खोल्या त 15 वर्ष त नागिसक्यो होला, किन राज्यले तिनीहरूलाई कानुनमा लेखे पनि तिनीहरूलाई कन्ट्रोलमा लिन नसक्या त? समस्या त त्यही आउँछ, तिनीहरूको ब्याङ्क लोनको समस्या आउँछ, तिनीहरूका बिल्डिङका, तिनीहरूका जग्गा जमिनका कुरा आउँछ। अनि कानुनमा त लेख्नुभयो तर कार्यान्वयन गर्न सक्नु भएन। त्यसैले मेरो आग्रह चाहिँ के हो भन्दाखेरि कानुनमा त्यही कुरा लेखौँ जुन कार्यान्वयन गर्न सकिन्छ र त्यसलाई कडाइका साथ कार्यान्वयन पनि गरौँ। कानुनमा लेखिदिएर मात्र सरकारको दायित्व पुरा हुँदैन। कानुनमा लेखेपछि त्यो कुरालाई एक्जिक्युट गर्न सक्नु पऱ्यो, त्यसलाई कार्यान्वयन गर्न सक्नु पऱ्यो, त्यसलाई लागू गर्न सक्नु पऱ्यो। त्यसैले मैले भनेको के भन्दाखेरि हाम्रो त्यो नियमन गर्ने कुरामा त मलाई लाग्छ योभन्दा अगाडिका धेरै अरू कुनै पनि क्षेत्रमा नभएको कडाइका साथ उपसमितिले प्रस्ताव गरेको छ, जुन अहिले मान्य छविलाल विश्वकर्माज्यूले राम्ररी पढेर पनि सुनाउनु भयो, त्यसलाई त हामीले सरकारले एक्सेप्ट नै गरेको छ। भन्दाखेरि यहाँ यति राख्दा जुन अहिले मान्य हिजो मान्यज्यूहरूकै हाम्रो देवेन्द्र मान्यज्यूले अरू मान्यज्यूहरूले नि त्यो सेवामूलक चाहिँ राखौँ न भन्ने उहाँहरूको पनि सुझाव हो, त्यसलाई सरकारले हिजै स्वीकारेको हो। त्यसैले होइन, त्यसैले यो कुराहरूलाई चाहिँ अङ्गीकार गरेर हामीले सबैले रियलाइज गर्नुपर्ने कुरा के भने संविधानले सम्पत्तिको हक दिएको छ, निजी सम्पत्तिको हक दिएको छ, निजी लगानीको कुरा दिएको छ। हामी देखिरहेका छौँ जो प्रधानमन्त्री हुँदाखेरि पनि होइन, केपी ओली प्रधानमन्त्री हुँदाखेरि पनि, प्रचण्ड प्रधानमन्त्री हुँदाखेरि पनि, शेरबहादुरजी प्रधानमन्त्री हुँदाखेरि पनि लगानी पुगेन, लगानी बोर्ड खोलेका छौँ, बाहिरको बाह्य लगानी आओस् भनेर खोजिरहेको छौँ। किन यो सबै गर्नु पऱ्यो भन्दाखेरि हामीसँग पर्याप्त पुँजी नभएरै हो। म चिनकै प्र्याक्टिस पनि अन्त हेर्न भन्छु, युनिभर्सिटीमा हरसम्म समेत उनीहरूले 8-10 वटा युनिभर्सिटी कुनै अस्ट्रेलियाको, कुनै रुसको, कुनै अमेरिकाको युनिभर्सिटीहरूसँग जोइन्ट लगानीमा खोलेको छ, ताकि पुँजी पनि आओस्, नलेज पनि आओस् भनेर। त्यसैले हामीले आजको युगमा हाम्रा विद्यार्थीहरू किन बाहिर गइरहेका छन् भन्ने कुरालाई पनि ध्यानमा राखेर त्यो उनीहरूको लागि छनौटको अवस्था हामीले यहाँ उपलब्ध गराउनुपर्छ र राज्यले आफ्नो ध्यान, आफ्नो लगानी सार्वजनिक शिक्षामा केन्द्रित गर्दै जानुपर्छ र निजी क्षेत्रमा पनि कडाइका साथ नियमन गर्दै जानुपर्छ भन्ने आशयले है मान्य सभापतिज्यूले त्यो प्रावधान पढेर सुनाउनु भएको। हिजो करिब करिब त्यो सबै पढिसकेपछि त्यसमा संविधानको हाम्रो मानबहादुरज्यूले चाहिँ त्यो संविधानको त्यो दफा पढेपछि यसको सेवामूलक थपौँ भन्ने सहमति भएपछि मैले चाहिँ स्वीकारेको हो सरकारको तर्फबाट, ठिक छ यो सेवामूलक भन्ने शब्द थपेर जाउँ भनेर। त्यसैले यो मेरो आग्रह के छ भन्दाखेरि होइन, हामीले धेरै माग पुरा गरेका छौँ, सकेसम्म अहिले हाम्रो सभापतिले पनि भन्नुभयो, हाम्रो श्यामजीले पनि भन्नुभयो, 25 गते कुनै त्यो होइन 25 गतेसम्म लाँदा सरकार सिन्सियर छ, संसद सरकारभन्दा पनि संसद सिन्सियर छ भन्ने देखियो कि समिति सिन्सियर छ भन्ने देखिन्छ। दुईजना होइन, दुईजना चिफ व्हिपहरूले सिग्नेचर गर्नुभएको छ, गृहमन्त्री र म त्यहाँ साथीको हामी सम्झौताकर्ताको रूपमा बसेका छौँ। ती सबै कुरालाई ध्यानमा राख्दाखेरि 25 गतेभित्र हामीले त्यसलाई लान सक्यौँ भने राम्रो हुन्छ। सरी 15 गतेभित्र लान सक्यौँ भने राम्रो हुन्छ। त्यसैले मेरो आग्रह के छ भन्दाखेरि बस्नु 6 देखि राति 12, 1, 2 जति बजीसम्म बस्न सकिन्छ, तर असार 15 को डेडलाइनभित्र यो लैजाउँ। र यो अहिले मान्य सभापतिले पढेर जुन सुनाउनु भएको छ त्यसप्रति चाहिँ सरकारको सहमति छ, किनभने हिजो पनि हाम्रो सहमति भयो सेवामूलक थपौँ भन्ने। अरू नियमनको कुराहरू मान्य छविलालज्यूले जे पढेर सुनाउनु भएको छ त्यसप्रति पनि सरकारको सहमति छ।